जामुन खाइरहेको मेमोरी ला के भयो? Hello everyone, welcome back to my channel. सबैजना नमस्ते, I hope सन्चै हुनुहुन्छ। म एकदम फिट एन्ड फाइन छु। देख्नुभयो, म जेसिबी धनी हो नि फेरि। ए यस्तो छ कि बुइनी होइन, भिडियोमा आउनुपर्छ भनेर उहाँ हेर्न सक्नुहुन्छ पछाडि, जहिले यस्तै गर्छ। अनि म चाहिँ आज चाहिँ पानी परिरहेको छ, बिहानदेखि पानी परेको। आज बुइनी घर जान्छु भनेको थिएँ होइन, घर जान्छु भने कि लदर्नीले बोलेर यहाँनिर पानी पर्छ, यसलाई घर नजा भनेर भन्दै पानी पर्दैछ है, कत्रो पर्दैछ, अलिअलि सिमसिम पर्दैछ। अनि हामी सुगा धपाउनु आएको, किन भन्नुहुन्छ भने म डाँडा गएर भन्छु, मतलब तपाईँलाई देखाउँदै भन्छु, तर होइन भन्दै जान्छु ल। सुगा यहाँनिर हामीले रुँगिराख्नु परेको थिएन, किन भन्नुहुन्छ भने चाहिँ यहाँनिर जाली बाँधिराख्नु भएको नि त होइन, जाली नै भन्छ होइन, जाली। अन्त जाली बाँधिराख्नु हुनेहरूले गरेर यहाँनिर हामी आइराख्नु पर्थेन। अहिले यहाँनिर खै 2-3 दिनको लागि कति दिनको लागि काम बन्द अरे, अनि फेरि पानी पनि परिरहेको नि त। अनि सुगाले त मोज गरिरहेछ, मोज गरिरहेछ, मान्छे नभएको यहाँनिर। अब ड्याङड्याङ डुङडुङ ढुङ्गा खारेर खुरुरु हुन्थ्यो, मान्छे मान्छे हुन्थ्यो। अनि त्यही भएर सुगा आउनु पाउँथेन। अहिले त छैनन्, हुनुहुन्न उहाँहरू, सुगाहरू आउनु। ओए कराउँदैछ गाडी सानै, भिडियो पनि नगर्ने गाडी सानो होइन। अनि म यहाँनिर मम्मीहरूले खालि भन्नुहुँदैछ क्या, बान चाहिँ कहिले भिडियो गर्नुहुन्छ छैन, के भिडियो गरेँ कि भन्नुहुँदै थियो। अनि त्यही भएर म बानको भिडियो गर्नु आउँदैछु, यहाँनिर आएर बनाइरहेको थिइनँ। यसो यहाँनिर अब काम गरिरहेको ठाउँमा आएर भिडियो गर्नु नि मलाई अलिकति अनकम्फर्टेबल, अब अलिकति नैतिकताले दिँदैन अरे क्या। के को नैतिक के को हुन्छ त, बोलाएर गएर बनाउन, उनीहरू काम गरिबस्छन्, आफू बनाउनु धेरैजना भएको ठाउँ भन्नुहुँदै थियो, तर मलाई कस्तो अप्ठ्यारो लाग्छ क्या त्यसरी। अनि यो उताबाट आउने बाटो चाहिँ यसरी छोडेको रहेछ, तर अनि खोला पस्नु पऱ्यो भने त यो बाटोबाट छिरिहाल्छ नि खोला त। कस्तो खालको यो बाटोमा पनि बनाउनु पर्थ्यो क्या, तर के अलिकति रोकथाम खालको टाइपको, त्यो लामो माथिसम्म नभए पनि अलिकति होचो भए पनि लगाएर अनि बाटो बनाएको थियो भने चाहिँ हुन्थ्यो, नत्र त्यो खोला पस्नै पऱ्यो भने त यहीँबाट यतिबाट छिरिहाल्छ नि। ऊ यस्तो छ खोला, कस्तो देखेछ, अँध्यारो देखेछ कि उज्यालो देखेछ थाहा छैन होइन, कस्तो अँध्यारो देखिरहेको छ मेरो, मैले त आँखै देखिनँ, अँध्यारो देखिरहेको। ऊ यहाँसम्म बनाउनु भएको, त्यहाँदेखि अझ उता पनि जान्छ होला सायद जान त। अनि यता भनेको परबाट, अनि त्यहाँदेखि उता पनि बन्दैछ। उताको त अस्तिको भिडियोमा देखाएको थियो, योभन्दा अगाडिको भिडियोमा मुनादीसँग जाँदाखेरि। त्यो छ नि कसको गाई भैँसी ल्याएर ठोकिसकेछ यहाँनिर। पहिले कति धेरै रुखहरू थियो, सबै खोला लगेको नि। कस्तो राम्रो ठाउँ थियो यार यहाँनिर। कहाँ उपर यो पर ढुङ्गा भएकोसम्म पो थियो त, त्यहाँदेखि उता मात्रै खोला थियो होइन, सबै खोला लगेर अहिले यहाँ खेतसम्म ल्याइदिएको छ। यहाँनिर त सबै रुखहरू थियो, कस्तो दामी थियो, दामी। अब केही छैन। जालीको भिडियो बनाएन, जालीको भिडियो बनाएन भने त बनाइसकेँ है। अब योभन्दा त के बनाउनु मलाई थाहा छैन। यहाँनिर कहाँको मान्छे आएर बनाउनु भयो थाहा छ? यहाँ दाईहरू कहाँको हुनुहुन्छ? सर्लाहीको हुनुहुन्छ। सर्लाहीको मान्छे झापा आएर बनाउनु भएको छ। वाह। अझै तर उता कता पनि कहाँमा पनि बनाउने के अरे के के भनेको त सुन्दै थिएँ, तर के मलाई सही कुरा थाहा छैन। यस्तो कुरामा फेरि अलिकति ध्यान पनि जाँदैन, मेरो ध्यान आकर्षण हुँदैन। यो पानी परेको कारणले गरेर के कर सकते हैं हम, भिडियो त भइराखेको छ। हानिस आइज कि बोलाउनु पर्ने, उता बसेर हेरिराखेको, बोलाउनु पर्ने यसलाई पनि। हिजो बुइनले बाइकको छेउमा बसेर नचढिकन बसिराखे किन भनेको, बस भन्नुपर्ने अरे, अनि मात्रै बस्ने अरे। वाउ, त्यहाँदेखि हाने कि पनि हान्ने छ्या, ऊ ढुङ्गा बाँसघारीसम्म हान्न। यस्ता यस्ता भुस्तिग्रेहरू हुन्छन् कि ग्याटिस हानेको अरे, एउटा पर अर्कोतिर पनि हाल्दैनन्। के गर्नु र, यस्तै छ जिन्दगानी, कहिले घाम कहिले पानी, घर जाने। आयो देख्नुभयो, ओइ ल यो पनि आयो त्यसरी, यहाँ यो पनि आएको हेर्नु न, यहाँनिर यो यसरी आयो कि त्यो यसरी आयो त झुन्डे। यो पनि हेर्नु है, अब हेर्नु है, हेर्नु है, हेर्नु है, आइज माथि माथि आउँछ, घरै पर्दैन त। त झुन्डेकोले गर्दा ऊ पनि झुन्डिनु खोजेको।
कस्तो खालको लुगा माटो यहाँ माटो माटो लगाइदियो होला रक्सीले। ओ यसले त्यसो गर्यो नि त, अनि त्यो उसले पनि त्यसै गरेको क्या, काँधमै आउनु खोज्छ। अस्ति के एक दिन बोकेको यस्तै गर्छ क्या, त्यही भएर म कुकुरहरू बोक्दिनँ। आयो एउटा कुकुर चाहिँ बोकिरहेको छु, होस् देखाउँदिनँ ल, मलाई हेर्नुमा कति राम्रो रहेछ हेर्नु छ, कहाँको चाहिँ लाग्यो च्या छोड्न देखाउँदिनँ लु ल बाई बाई, एकछिन भेटौँ ल। हाम्रो जुनी जिन्दगानी
बाई ल्या अघिदेखि गरेँ।
थिएन हौ, लास्टको त्यो लास्टको लाइन मात्रै क्याप्चर भयो क्या। कहिले घाम कहिले पानी यस्तै छ हाम्रो जिन्दगानी भन्दै थियो हाम्रो बहिनीले, होइन नि? के के पो भनिस्, कहिले घाम त्यो चाहिँ किन देखा कि
कहिले घाम कहिले पानी यस्तै छ हाम्रो जिन्दगानी, कहिले खुसी कहिले हाँस्ने कहिले रुने।
अनि कहिले हाँस्ने कहिले रुनेको कुरा छोडिदियो। मेरो अनुहार हेर्नु अलिक परबाट त कस्तो क्लियर आउँदिँदो रहेछ होइन, नजिकबाट त यस्तो छ। My अनुहार is damage. What a English, lovely English, lovely lovely, आइमा लभली इङ्ग्लिस, आइयामा खुट्टा ठुक्यो। अनि नि एउटा कथा सुना न बहिनी।
एउटा कथा।
हाम्रो बहिनीले भनेकै एउटा कथा सुन्नुभयो होला नि।
उयो एक था राजा एक थी रानी, दोनों मर गए खत्म कहानी।
What बहुत ही बकवास।
कैसा लगा मेरा कथा?
छ्या छ्या छ्या, त्यो सुन्नुभन्दा अगाडि म किन मरिनँ भनेको त्यही सुन्नलाई रहेछ। यो त मेरो डायलग हो बहिनी।
कुन
एक था राजा एक थी रानी, दोहोरो मर्कै खतम कहानी।
ओ यो त मेरो मात्रै हो र।
ए स्किन केयर गरेको अनुहार मारिरहेको छु। Set my mistake.
Oh my God.
अनि नि सुन्नु न एउटा कुरा कि स्किन अरूले स्किन केयर गर्छन् अनुहार राम्रो हुन्छ होइन, म स्किन केयर गर्छु तर अनुहारमा यस्तो फोका फतौरा कता कता पोका पोतीहरू आइदिन्छ। वाट बरु अगाडि त बरु यस्तो आउँथेन, डन्डीफोर आउँथ्यो, यस्तो आउँथ्यो आउँथ्यो ठुल्ठुलो आउँथ्यो, यस्तो खालको दुख्ने खालको पोल्ने खालको यत्रो फुल्लिने खालको आउँथेन, निधारै फुल्लिने खालको आउँछ क्या अहिले चाहिँ। वाट यो एक दुई महिना लाएर केही पनि हुँदैन अरे, एक दुई बट्टा एक बट्टा लाएर केही पनि हुँदैन, तिन चारवटा बट्टा सकाउनुपर्छ अरे, अनि मात्रै अलिअलि डिफ्रेन्स आउँछ अरे, मलाई न्यादीले भन्नुभएको। अनि होइन लगाउँदाखेरि पनि त नि यत्रो महँगो प्रोडक्ट झन् महँगो त हो नि बहिनी, यत्रो महँगो त हो नि, हामी केही नलगाउनुलाई त पैसा नभएको मान्छेलाई यत्रो महँगो लगाएपछि अलिकति केही त हुनुपर्छ नि भनेको, त्यस्तो हुँदैन अरे, टाइम लाग्छ अरे। ल टाइम त लाग्छ तर यस्तो ननिस्केकोहरू त ननिस्किनु नि त होइन। डन्डीफोर ननिस्केको होइन, मेरो अनुहार डन्डीफोरै डन्डीफोर भएको अनुहार हो। एउटा चामलको दाना के तोरीको दाना राख्ने ठाउँ पनि हुन्थेन, तर यस्तो खालको निक्लिन्थेन क्या। यो चाहिँ कस्तो खालको छ भने घाउ हुने खालको छ।
म गर्छ नि त ल। नजिस्किए।
अनि हाँस उठिहाल्यो त कसरी। फेरि ल। हजुर
ला मरो।
तिमीहरू दिनभरि घर बस्नु अल्छी लाग्दैन भन्नुहुन्छ नि, म यसरी बस्छु। किन मम्मी?
थाहा छ खसीको मासुलाई माछा जस्तो पकाइदिन्थ्यो। लु।
ए बोलिसकिँदैन, बोल्नु मै गर्छु।
म गर्छु ल पहिले सुरुमा। कस्तो अन्डा झार्छ सुरुमा? ठुलो अन्डा झार्दै भनेको झर्दै झर्दैन। ओ
ले।
भयो भगवान् हो। ठुलो अन्डा, ए अन्डा झार्नु खोजेको अघिदेखि। फाइनली अन्डा झऱ्यो। तिमीहरू दिनभरि घर बस्नु अल्छी लाग्दैन भन्नुहुन्छ नि, हामी यसै गर्दै बस्छौँ। मेरे साथ नाइन्साफी हो रहा, मेरे साथ नाइन्साफी हो रहा है अब इसका।
हाँसीदार।
भाँच्यो लिडी भाँच्यो। लिडी झनै मारिनु मलाई किच्याएर।
ले भिडियो भइ पो राखेको रहेछ।
म नाच्छु।
को होला कमेन्ट गरिदिनु होला प्लिज, कृपया।
हामी बुइडामा चाहिँ होइन, कहाँ आइपुग्यौँ है, दुर्गापुरको हाम्रो जामुनखाडी सामुदायिक वन उपभोक्तामा आइपुगिसकेको छौँ होइन। मलाई नदेखा भन्दैछ बहिनीले। यहाँ हुनुहुन्छ हाम्रो बहिनी, हामीले टिकट काटिसकेको छौँ। अब हामी भित्र प्रवेश गर्छौँ। आइज जाउँ, म तपाईँहरूलाई यहाँको देखाउँछु। यहाँको आएको थिएन हामी। 9 वर्ष। उफ, टिकट कहाँ देखाउनु पर्छ? देखाउनु पर्दैन रहेछ टिकट। हजुर ए हो, एन्ट्री हो चुका है हमारा। के के छ हेरौँ। 100 रुपियाँ टिकट पर पर्सन। उयो यता आइज बहिनी, यता। 100 रुपियाँ एकजनाको टिकट होइन, अनि 20 रुपियाँ उयो बाइक राखेको। 100 रुपियाँको छ कि छैन म तपाईँहरूलाई देखाउँछु। अहिले यस्तो छ यहाँनिर देख्न सक्नुहुन्छ। मान्छेहरू कोही पनि छैन, आनन्द चाहिँ आनन्दै खालको कोही पनि छैन नि त। तर यो फुलको सिजन यो भिडियोहरू गर्नुको लागि चाहिँ यहाँ राम्रै रहेछ। हामी गएको थियौँ नि। अनि यता भनेको उफ वन मान्छे छ, मान्छेहरू कोही छैन, हामी दुईजना मात्रै छौँ कि क्या बहिनी। तर म उयो खेल्नुपर्छ, दुईजना मात्रै छौँ कि यहाँनिर। अँ ल पिङ कहाँ साइकलिङ। तर 100 रुपियाँको 100 रुपियाँ टिकट भनिसकेपछि केही त होला क्या यहाँनिर खेल्ने, नत्र केही नत्र यत्तिकै घुम्नको लागि मात्र 100 रुपियाँ टिकट त नहुनु पर्ने। यता बाटै छैन कि क्या भिडियोमा देखाएको। ए साथी भिडियोमा देखाइरहेको छ त, यहीँ हुनुपर्ने त साइकलिङ त। यहाँ माथि छ, म तपाईँहरूलाई माथि लान्छु ल, म माथि लान्छु ल, म माथि चढेर आउँछु। चलिए देखते हैं अब ऊपर जाके हम देख।
माथिबाट देखाउँछु ल। हामी हावाको तालमा यहाँ आएको छौँ क्या। मम्मीहरूले कोही मान्छे त हुँदैन होला। अब यो उपर रहेछ जामुनखाडी लेखेको, उता पनि लान्छु, अहिले यहाँबाट देखाउँछु। ल ल ल ल ल, भ्यू टावर जाउँ माथि यहाँबाट पनि, अझै माथि जाउँ। अँ अरे मुनिबाट आउँदिनस् माथि। यहाँ देख्न सक्नुहुन्छ जामुनखाडीको भ्यू। यहाँदेखि यसो देखिन्छ भने यहाँदेखि फेरि गएर सिँढी रहेछ। होस् माथि गएन, यति नै देखाएँ जामुनखाडीको भ्यू। भ्यू सँगसँगै देख्न सक्नुहुन्छ हाम्रो बहिनीको जिउ। आयो, हामी अहिले आइरहेको छौँ सिजरिङ रैनीको गाउँ। बहिनी जाउँ भेट्नु भन्दै थिएँ। वेयर गोइङ? हामी इधर से गोइङ। अरू ठाउँ देखाउँछु ल, अहिले राखेँ ल एकछिन पर्ख्नु। सिजरिङ रैनीको घर उहाँबाट देखिन्छ होइन। बहिनी अब जाउँ कि जाउँ भएर नजिकबाट, अब नजिक किन जानु पऱ्यो, यहाँबाट उयो आधा दिन भएको घर चाहिँ सिजरिङ रैनीको हो। देखिस् न बहिनी, देखिसक्यो बहिनीले यहाँनिर। आइ म त भिडियो गर्दै म वहाँ गएको त भिडियो गर्दै अब। Come on. आप लोग भी आ सकते हैं हमारे यहाँ। हेर्दै रहो सिजरिङ रैनीको घर।
उ यहाँ छ।
घर हेर्ने घर हेर्ने भन्दै थिएँ होइन मलाई। के छ अरू? उता I love Jamunkhadi छ, उता पनि छ। एकछिनमा देखाउनुपर्छ, अहिलेलाई यति नै हेर्नु होला। एकछिन पिङ खेल्छु। I am going to पिलित्त चिप्ल्यो भने अनि भो बनाउँदिनँ भाइ, मलाई डर लाग्यो। कत्रो मोटे रहेछ यहाँनिर, एउटा मोटे, एउटा आँखामा घाउ छ। यो खाली छ। यहाँ के छ? यहाँ सर्प रहेछ।
खोइ
अजिङ्गर ऊ यहाँ पत्तामा बसिरह, छोड त्यहाँ। ऊ यहाँ पत्तामा बसिरहेछ, अजिङ्गर रहेछ।
कस्तो छ
त्यो चाहिँ रहेछ। अहिले फुत्तै निस्क्यो भने त सातो लान्छ होला। यहाँनिर रहेछ बाज होइन यसलाई। मुनि त बुढे बाजेलाई पनि थुन्दैछन्। अरू के छ? उसलाई काग पनि पसेछ, काग पनि रहेछ। अब यो बन्दरिया बहिनी हेरेर सानी, सानीको मितहरू, सानी, सानीको मित खानेकुरा केही छैन।
कति राम्रो।
ए तिमी जस्तै क्युट रहेछ हेर।
त्यो बच्चा हेर्न।
हेलो ओ पर्मिला गिरी, हेर।
आइज।
अहिले आउँछ, जाउँ उता अर्कोतिर। अब उफ गनायो गनायो यिनीहरू। चल यहाँनिर हिमाली गिद्ध लेखिराखेको रहेछ। अझ मैले बाज भन्दैछु क्या, सरी। हिमाली गिद्ध भनेको हिमालतिर पाउने गिद्ध। कति मैले थाहा भएको जस्तो। Are you ignoring me? Oh हेरेन यार बज्याले। यहाँ खरायोहरू देखाउँछु अब म तपाईँहरूलाई। देख्नुभएको छ खरायोहरू? भगवान्, खरायो चाहिँ रहेछ टन्ने। गिनी पिग अरे, गिनी पिग भनेको ठुल्ठुलो मुसा।
छ त होइन त अनि।
ए नि त गिनी पिगको त पुच्छर नहुँदो रहेछ। हाम्रोतिर हुने मुसाको पुच्छर हुन्छ, यता ठुल्ठुलो पुच्छरको पनि। गजल लक्की छौ, यता हेर न। उयो लगायो कि आइसेट नि त। ऊ अजिङ्गर देखिँदै भन्दा धेरै जुम नै हुँदैन मेरोमा। उता के छ? मयुर। यो चाहिँ के हो? यो त उयो होइन, मयुर। खाली अब उयो होइन रहेछ, खालि उयो रहेछ यहाँनिर। लभर्स खोइ त, अनि लभर्स त कछुवा रहेछ यहाँनिर। ऊ यहाँनिर कुकुर पनि रहेछ, कुकुर पनि रहेछ। ऊ कुकुर त्यहाँ त सुँगुर, सुँगुर खोइ कछुवा अझै एउटा एउटा ए रहेन रहेछ, तिनवटा चारवटा रहेछ, चारवटा कछुवा रहेछ, चारवटा रहेछ, चारवटा। ला के भयो?
भिडियो त भइरहेको रहेछ त। यहाँ जनावर हेर्न आएको, आफ्नै यसरी अनुहार हेरिराखेको छु, तर म जनावर त होइन। सुन्दरी सुन्दरी सुन्दरहरू रहेछ। गएको सुन्दरी सुन्दर सुन्दरीहरू गएको। टुङ टुङ टाढा जाउँ। आइसकिसक्यो कि अनि हामी चाहिँ फर्किन्छौँ अब। यहाँनिर पानी भिजाउँछ जस्तो बस्नुपर्ने हुन्छ होला। कस्तो कस्तो ठुलो पानी पर्दैछ। हामी बाहिर निस्किन्छौँ अब। बाई बाई जामुनखाडी। अब हामी जान्छौँ छाट पानी, पैसा निकालेर जानुपर्ने छ। तर यहाँ पानी भिजाउँछ जस्तो छ। जामुनखाडीको गेट देखाइदिउँ भनेको हाम्रो बाइकमा छ। जामुनखाडी आएको मेमोरी बित्थामा आएको भन्न थालिसकिसक्यो यसले। पानी हेर्न सक्नुहुन्छ, यत्रो ठुलो परेको छ। घर जानु आँटेको मान्छे बित्थामा आएको बित्थामा आएको भन्न थालिसक्यो। पानीले भिजाइसक्यो भिजाइसक्यो। हेर्नु हेर्नु, हामी बल्ल बल्ल घर आइपुगिसक्यौँ होइन। असिना पानी परिसक्यो, असिना देख्न सक्नुहुन्छ होइन। भित्रै असिना आइसकिसक्यो। हाम्रो सुप्रिम यहाँ लुकिरहेको छ। सुप्रिमलाई लिन म गएको कि पानी परेर छाता उडेर म एकतिरबाट गएँ, अर्कोतिरबाट सुप्रिम आइदिएर आएको क्या। बहिनी यो पनि, यो पनि, एक्सक्युज मी, यो पनि हो। नगर नानी, नगर नगर, ला नगर। असिना कत्रो कत्रो आयो। उसिटेर भित्र पनि ठुलो ठुलो आउँदैछ। झन् घर चाहिँ आइपुगिसकेछौँ क्या। आँगनमा हेर्नु, देखिँदैन रहेछ यहाँबाट त। ल गाइज, पानी परेर घर आइपुगिसक्यो। धन्न भिज्नुभन्दा अगाडि आयो, पानी पर्नुभन्दा अलिकति अगाडि पानी रोक्थ्यो, अनि पानी रोकेपछि ट्याप हानिदिइहाल्यो। अनि घर आइपुगेपछि फेरि पानी पर्न थाल्यो। धन्न घर आइपुगिसकेको छौँ, नत्र हाम्रो घर बसाइ नै उतै हुन्थ्यो होला। यति नै भन्दै आजको भिडियो चाहिँ म यही अन्त गर्न चाहन्छु। हस्, टाटा, बाई बाई।